आज बाबुरामजीलाई नै, बाबुरामजी जस्तोलाई पनि डर छ, उहाँको सम्पत्ति गर्ने हो भनेदेखि उहाँ पनि फर्स्ट हुन्छ, जेल जानुहुन्छ।
चाहिँ म प्रश्न पार्छु, एकछिन एकछिन यो प्रश्न पारिहाल। हो, ए उहाँ नि जेल जानुहुन्छ?
यदि निष्पक्ष यही सरकारले गरोस् न, हामी पनि जाँदैनौँ त्यो कुर्सीमा, त्यो ठाउँमा।
ए उहाँले त पूर्व राजालाई थुन्ने भनिसक्नुभयो।
उहाँले त भन्न त के गर्नु, भुक्ने कुकुरले कहिले टोक्छ? राजालाई हामी पार्टीले मात्र ल्याउने होइन, राजालाई जनताले ल्याउँछ।
ल्याउँछन्, जनता आउँछन्।
अब उकुस मुकुस भइसक्यो, त्यो आँधी बेरी जुन आउँछ नि, त्यो दैवले पनि रोक्न सक्दैन। धर्म राष्ट्र पनि आउँछ
प्रचण्डले के भन्नुभयो थाहा छ? इतिहासको रछ्यानमा मिल्काइएका तत्त्वहरू पनि पुनरागमनको दिवा स्वप्न देख्दैछन्। हेर्नु त,
होइन। त्यो मेन कुरो चाहिँ कोही त्यो भन्छन् कुनै हड्डीका कुरा गरेका छन् यी नेताहरूलाई, यिनीहरूलाई ढाङ्ग्रो ठटाइसकेको छ। यो सत्ता पल्टिन साथ सबैभन्दा पहिला जीवनभर जेलमा कुरेर मर्ने दिन आएको छ। जनताको पैसा चाहिँ ठगेर करप्सन गरिकन जनतालाई चाहिँ यो अवस्थामा चाहिँ
को साँच्ची को को जान्छ त्यो अवस्थामा जेल?
अहिले हामी भएका सम्पूर्ण मान्य र पहिलाका मान्यहरूको सम्पत्ति शुद्धिकरण गरौँ न, छानबिन गरौँ न, कोसँग धेरै पैसा आयो।
अब सक्यो, सीमा सक्यो,
जुन दिन जनता सडकमा आउँछन्, घर घरबाट हामी जस्तो नेतालाई लुची लुचिकन लात्तै लात हानिकन चाहिँ मृत्युको सैयामा पुगाउन बेर छैन।
जस्तो
गणतन्त्र आएको 2 दशक 20 वर्ष भयो। 20 वर्षको बेलामा चाहिँ न राजाले न राणाले यिनीहरूलाई केही डिस्टर्ब गरेको छ?
छैन छैन।
छैन नि। आज यो दुर्दशा राजाले ल्याएको होइन, राणाले ल्याएको होइन, यिनीहरूकै गति र मतिको र नियतको कारणले पाँच पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि, कोही चारचोटि हुँदाखेरि पनि केही भुती भाङ्लो नगर्ने, लुडाउने मात्र। अहिले चाहिँ दोष चाहिँ राजाको टाउकोमा दिएर मिल्छ।
पूर्व राजा ज्ञानेन्द्र शाहको जुन वक्तव्य आयो, जुन आह्वान भयो, अझ आह्वान भयो, त्यसपछि राजावादीहरूमा एक किसिमको उत्साह छ, उमङ्ग छ। सुसुप्त अवस्थामा, झन्डै सुसुप्त अवस्थामा रहेका राजावादी अभियान अहिले चलायमान भएको छ, तरङ्गित भएको छ। र अब कसले छिटो कार्यक्रमहरू गर्ने, अभियान सञ्चालन गर्ने, त्यसको प्रतिस्पर्धा पनि, अघोषित प्रतिस्पर्धा पनि प्रारम्भ भएको छ। र राजावादी खेमामा कसले कसलाई स्वीकार गर्ने, कसले अस्वीकार गर्ने, कसले गरेको आधिकारिक हो कसको होइन जस्ता टिका टिप्पणीहरू पनि प्रारम्भ भइसकेका छन्। जे होस्, पूर्व राजा ज्ञानेन्द्र शाहको उक्त अभिव्यक्तिपछि साँच्चीकै उत्साह छाएको हो। हामी यही जिज्ञासा लिएर यतिखेर राप्रपाका प्रभावशाली नेता, पूर्व मन्त्री, सङ्घीय प्रतिनिधि सभा सदस्य सांसद दीपक सिंह हुनुहुन्छ, उहाँसँग थोरै कुरा गर्छौँ। नमस्कार, स्वागत गरेँ ज्ञानेन्द्रजी।
नमस्कार यहाँलाई।
एउटै वक्तव्यले तपाईँहरूमा चाहिँ उत्साह भएकै जस्तो देखियो, साँच्चीकै उत्साहित हो, झन्डै सुसुप्त अवस्थामा रहेको तपाईँहरूको अभियानमा एक किसिमको तरङ्ग जस्तो, हलचल जस्तो देखा परेको छ भने यतापट्टि गणतन्त्रवादीहरूमा एक किसिमको सन्तास, काहीँ न काहीँ मनमुटु हल्लाएको जस्तो अनुभूति पनि भइरहेको छ। किनभने संसददेखि बाहिर सडकमा पनि त्यो किसिमका क्रिया प्रतिक्रियाहरू दोहोरै चलिरहेकै छ।
जुन 7 गते प्रजातन्त्र दिवसमा राजा ज्ञानेन्द्रबाट जुन सन्देश मिडियाको माध्यमबाट आयो, त्यो वास्तवमा ज्यादै नै महत्त्वपूर्ण समयमा देश लथालिङ्ग भइसकेको छ। देशमा बचाउने माइबाप कोही पनि छैन। तपाईँ हामीले देखि नै राखेका छौँ। हुँदा हुँदा त ग्रे लिस्टमा पनि देश परिसक्यो, पटक पटक परिराखेको छ।
सम्पत्ति शुद्धिकरण,
र अर्को कुरो, हिजोको आन्दोलन हामीले ल्याए भनिकन छाती पिट्नेहरू अमेरिकाको राष्ट्रपतिज्यूले त उद्घोष गरिसकेका छन् कि धर्मको लागि, राजा हटाउनको लागि अरबौँ रुपियाँ, 22 अरबभन्दा बेसी एउटा थलोबाट गएको छ। अरू
अनास्था, धार्मिक अनास्थाका लागि 100 मिलियन होइन, धार्मिक अनास्था फैलाउनका निमित्त, अनि त्यसपछि सङ्घीयताका निमित्त 20 मिलियन।
त्यस्तै यो त अमेरिकनको पैसा मात्र हो, सङ्घीयता ल्याउनको लागि, राजा फ्याँक्नको लागि अरबौँ रुपियाँ खर्च हिजोको दिनमा हामीले भन्ने गर्थे।
त्यो त आज छैन, त्यो त आज छैन है फेरि।
भनेपछि चाहिँ आज चाहिँ विभिन्न अरू मुलुकले पनि त्यस्तै कैयौँ अरब रुपियाँ खर्च गरेको छ। तर आज यो देश
नै राजा फाल्नकै लागि भएको लगानीको विषयमा चाहिँ अहिलेसम्म चाहिँ आइसकेको छैन है।
होइन, आज यो योजनाहरू अमेरिकनहरूले दिएका पैसाहरू त्यो सब बन्द हुने भयो भने त्यसको फुलफिल कहाँबाट गर्ने?
के छ हामीसँग? र चाहिँ वास्तवमा भने करप्सन त आफ्नै जनता बेचेर पनि गरिसके यी ठुला पार्टीहरूले भनेदेखि अब यो बेलामा पनि राजाले उद्घोष नगर्ने हो भनेदेखि कहिले गर्ने? अरूलाई त सम्पत्तिको लोभ पैसा कमाउने होडबाजी थियो, तर राजालाई त जनता र राष्ट्रको माया छ भन्ने कुरो पटक पटक राजा ज्ञानेन्द्रले उद्घोष गरिसकेको छ। यो अवस्थामा अब साँच्ची भन्ने हो भनेदेखि जनताले पनि, म आज दार्चुलाबाट आउँदैछु, त्यहाँका जनताहरूले पनि भनिसकेका छन्, रित्तियो हाम्रो डाँडा काँडा घरहरू, कुनै लोग्ने मान्छे छैन त्यहाँ, खाली छ। र रोजगारी यहीँ सिर्जना गर्नको लागि, यहीँ चाहिँ भविष्य बनाउनको लागि नेपालीको लागि त्यो माहौल कहिले ल्याउने? कहीँ छ उपाय? यिनीहरूसँग त्यो बुद्धि छ, त्यो भिजन, त्यो मिसन त्यो छ? छैन। यता हेर्नु, त्यस कारणले सबैजनाले राष्ट्र र जनता बचाउनु पर्छ भनिकन।
पूर्व राजाको वक्तव्य वक्तव्यमै सीमित त होला, त्योभन्दा थप के हुन्छ?
अब
तपाईँहरू एक दुई दिन अलिकति उचालिनुहुन्छ, उछलकुद होला, यताको उता उताको उता होला, त्यो बाहेक अरू के हुन्छ?
होइन, सुन्नुहोस्, मैले पटक पटक तपाईँकै मिडियाबाट भन्ने गरेको छु, राजालाई हामी पार्टीले मात्र ल्याउने होइन, राजालाई जनताले ल्याउँछ।
ल्याउँछन् जनता, जनता आउँछन्।
अब उकुस मुकुस भइसक्यो, त्यो आँधी बेरी जुन आउँछ नि त्यो दैवले पनि रोक्न सक्दैन। धर्म राष्ट्र पनि आउँछ
प्रचण्डले के भन्नुभयो थाहा छ? इतिहासको रछ्यानमा मिल्काइएका तत्त्वहरू पनि पुनरागमनको दिवा स्वप्न देख्दैछन्। हेर्नु त,
होइन। त्यो मेन कुरो चाहिँ कोही त्यो भन्छन् कुनै हड्डीका कुरा गरेका छन् यी नेताहरूलाई, यिनीहरूलाई ढाङ्ग्रो ठट्टाइसकेको छ। यता हिजो पनि यो सदनमा म थिएँ, यहीँभित्र थिएँ, उहाँहरूको मुखैमा राजाको चाहिँ कुरा आइराखेको छ। आज यिनीहरूलाई डर भयो, यो सत्ता पल्टिन साथ सबैभन्दा पहिला जीवनभर जेलमा कुरेर मर्ने दिन आएको छ। जनताको पैसा चाहिँ ठगेर करप्सन गरिकन जनतालाई चाहिँ यो अवस्थामा चाहिँ
साँच्ची को को जान्छ त्यो अवस्थामा जेल? उहाँ आउनु होला नआउनु होला, फर्किने होला नफर्किने होला। यद्यपि एकजनाले भन्नुभयो तपाईँको चाहिँ टिकट काट्नु काठमाडौँ फर्किने होला, प्लेनमा मजाले फर्किन पाइन्छ, सिंहासन त नताके हुन्छ।
सुन पाँचजना सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि यही व्हाइट बडीकोमा पनि सम्बन्धित देशले यो करप्सन भएको दलाली बाँडेको हो र यति अरब डलर भनिसक्यो, तर हामीले चाहिँ मुक्ति दिएका छौँ।
भन्नु भन्नु उन्मुक्ति दियौँ,
आज चाहिँ नेपालीहरूलाई भुटानी बनाइकन हामीले गऱ्यौँ।
बिक्री गरियो,
विभिन्न ललिता काण्डदेखि लिएर चाहिँ गिरिबन्धु यति होमी दुनियाँभरका छ, जो जो कुनै किन नहोस्, राप्रपाको पनि म नै या मेरो अध्यक्ष पनि काहीँ मुसेको छ भने मुक्ति पाउँदैन।
यति ओम्नी के के हो व्यापक छ। ए भनेको नै केपी ओली, प्रचण्ड, शेरबहादुरहरू जेल जाने अवस्था आउँछ, त्यो कन्डिसन भयो भने तपाईँहरू शक्तिमै भनेको तपाईँहरूको मतलब तपाईँहरू त अहिले त हुनुहुन्छ, पूर्व राजा नै फर्किए भने सिंहासनमै
ये शक्ति होइन, सुन्नु, शक्तिमा आउने शक्तिमा सबै पार्टी काङ्ग्रेसकै राम्रो मान्छेहरू छन्, धेरै एमालेका छन्, उनीहरूले पनि यो देश मिलेर बनाउने हो। सबै नेपालीहरूले मिलेर इमान्दारीका साथ हामीले गर्ने हो।
न। तपाईँहरूले खोजेको दुईटा कुरा छ क्या तपाईँहरूकोमा। एउटा उहाँकै वक्तव्यमा पनि बृहत राष्ट्रिय एकता भनिएको छ होइन, एउटा बृहत राष्ट्रिय एकताको कुरो भयो।
एकदम
अर्को कुरो तपाईँहरू भन्दै हुनुहुन्छ फेरि सक्रिय राजतन्त्र जस्तो मानव सिंहासनमै बस्ने जस्तो
त्यो कहिले पनि भनेको छैन। सक्रिय राज संस्था चाहिन्छ भनिकन चाहिँ राजतन्त्र चाहिन्छ भने राज संस्था होइन, यो त त्यो सरकार कार्यकारिणी अधिकारको जो सरकार गठन भएपछि त त्यो सरकारले निर्दोषलाई छुन मिल्दैन, फसाउन मिल्दैन अहिले जस्तो
थुन्ने हो भन्नुभयो नि त, थुन्ने हो भन्नुभयो नि त। प्रचण्ड ओली देउवालाई कसरी थुन्न सक्नुहुन्छ त त्यो अवस्थामा? त्यही त, ओली देउवा प्रचण्डलाई कसरी थुन्नुहुन्छ जबकि उहाँहरूसँगै समझदारी गरेर उनीहरूसँगै चाहिने सम्झौता गरेर चाहिँ तपाईँहरूले ल्याउने हो। यदि बृहत एकता हुने हो भने पनि राजालाई स्पेस दिने कुरो हुने हो भने
होइन। सुन्नुहोस् न, एउटा कुरो के छ होइन, यो कुरोमा चाहिँ तपाईँको आफ्नो विचार होला, मेरो आफ्नो विचार छ र यो कुरो प्रष्ट छ। अहिले हामी भएका सम्पूर्ण मान्य र पहिलाका मान्यहरूको सम्पत्ति शुद्धिकरण गरौँ न, छानबिन गरौँ न, कोसँग धेरै पैसा आयो। पैसा त अलिअलि मसँग पनि छ, मैले सोर्स देखाउनु पर्यो, मैले सोर्स देखाउन सकेन भने त्यो कालो धनको लागि चाहिँ राष्ट्रको पैसा खाएको भनिकन प्रमाणित हुन्छ।
ग्रे लिस्टमा त्यत्तिकै परे होइन, ग्रे लिस्टमा त्यत्तिकै परेको होइन।
यिनीहरूमा चाहिँ दिन सक्छ। आज चाहिँ ग्रे लिस्टमा पर्दाखेरि चाहिँ यी सब कारणले हो। जनताले यता हेर्नुहोस्, सहने सीमासम्म सहिसकेको छ।
अब सक्यो, सीमा सक्यो।
जुन दिन जनता सडकमा आउँछन्, घर घरबाट हामी जस्तो नेतालाई लुची लुचिकन लात्तै लात हानिकन चाहिँ मृत्युको सैयामा पुगाउन बेर छैन। धन्यवाद।
जस्तो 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 मैले भनेको तपाईँहरूकै बलले मात्र त अब पूर्व राजा भन्ने गरिन्छ, तपाईँहरूको भाषामा राजा नै। यद्यपि फेरि राजावादीहरूले गाली गर्छन्, यो पत्रकारहरू के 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 कसको झोले किन पूर्व राजा भने, हामीले किन भने भन्ने कुरो अब तपाईँसँग संवाद भइसकेपछि म प्रश्न पार्छु, एकछिन एकछिन यो प्रश्न पारिहालौँ।
आज बाबुरामजीलाई नै, बाबुरामजी जस्तोलाई पनि डर छ, उहाँको सम्पत्ति गर्ने हो भनेदेखि उहाँ पनि फर्स्ट हुन्छ, जेल जानुहुन्छ।
हो, ए उहाँले जेल जानुहुन्छ?
यदि निष्पक्ष यही सरकारले गरोस् न, हामी पनि जाँदैनौँ त्यो कुर्सीमा, त्यो ठाउँमा।
ए उहाँले त पूर्व राजालाई थुन्ने भनिसक्नुभयो,
उहाँले त भन्न त के गर्नु, भुक्ने कुकुरले कहिले टोक्छ?
टोक्दैन।
टोक्दैन। भुक्ने कुकुरले, टोक्ने कुकुर भइदिएको भए झ्यापै गर्दनमै टोक्थ्यो।
अब म अलिकति पूर्व राजा किन भन्छौँ भन्ने कुरो चाहिँ म प्रश्न पारिहालौँ, दर्शकलाई पनि थाहा हुनुपर्छ, त्यसमा पनि विशेष गरी पूर्व यो राजावादीहरूलाई थाहा हुनुपर्छ। अहिले सिंहासनमा उहाँ हुनुहुन्न, उहाँको चाहिँ कुनै हस्ताक्षर हुँदैन निर्णयहरूमा, राष्ट्रपतिको हस्ताक्षर हुन्छ, त्यो हिसाबले हो। अब यदि उहाँ सिंहासनमा फर्किनु भयो भने तपाईँहरूले गोली ठोक्छु त राजा नभन् भन्नुभयो भने पनि हामी राजा नै भन्ने हो। सिंहासनमा फर्केपछि त राजै भन्नु पऱ्यो नि त, होइन?
पर्यो पर्यो।
अहिलेका लागि पूर्व राजा, अहिले पूर्व राजा भनेकोमा आपत्ति छैन नि?
सुन्नु, म तपाईँलाई सब होइन, यो भन्नलाई त छुट, यो गणतन्त्रमा त सबलाई जेसुकै पनि छुट दिएको छ।
सबै
म तपाईँलाई एउटा भन्छु, गणतन्त्र आएको 2 दशक 20 वर्ष भयो। 20 वर्षको बेलामा चाहिँ न राजाले न राणाले यिनीहरूलाई कहीँ डिस्टर्ब गरेको छ?
छैन छैन छैन, निर्बाध काम गर्न पाएका हुन्,
छैन नि, कहीँ बोलेको छैन। ल जे गर्छ राष्ट्र र जनताको लागि गर भनिकन दिएको थियो त आज यो दुर्दशा राजाले ल्याएको होइन, राणाले ल्याएको होइन, यिनीहरूकै गति र मतिको र नियतको कारणले अक्षम भइसकेको छ। पाँच पाँचचोटि प्रधानमन्त्री हुँदाखेरि, कोही चारचोटि हुँदाखेरि पनि केही भुती भाङ्लो नगर्ने, लुडाउने मात्र। अहिले चाहिँ दोष चाहिँ राजाको टाउकोमा दिएर मिल्छ। हस् त, धन्यवाद।
मिल्दैन, आफ्नै छायाले तर्साइरहेको छ, होइन? पक्नु न।
एकदम एकदम।